तर भइसक्यो, भइसकेपछि भन्नै पर्ने हुन्छ। गुरुको अगाडि कसो कसो आग्रह त काम छन्, तर पनि लड्न तयार छु म। सुनको अन्डा जो भन्नुभएको छ, सायद हामीलाई यहाँसम्म ल्याउने उहाँ हुनुहुन्छ। सुनको अन्डा जुम्लामा होइन कि घर घरमा सुनको अन्डा तत्कालै
को हुनुहुन्छ ठ्याक्कै नाम भनिदिनुहोस्।
नरेश भण्डारी नम्बर 1 गुरु। र उहाँबाट हामी पाठ सिकेर सायद जुम्ली जनताले पनि सोच्नुहुन्छ जस्तो लाग्छ।
त्यसो भए तपाईँले किन सहयोग गर्न सक्नु भएन त? तपाईँको उम्मेदवारी के का लागि त?
के का लागि म स्वतन्त्र किन भएँ? सायद अघि बाहिरबाट पनि कुरा उठ्यो, स्वतन्त्रको पार्टी हुँदैन अरे। के हुन्छ त? जिते के हुन्छ? म त्यो भएको कारणले मैले यही तपाईँहरूको भनाइअनुसार मसँग अहिले पनि झन्डा छापेको छैन मैले। मसँग पार्टीको सङ्गठन छैन। कति दिन चुनाव भयो त्यति दिन म अध्यक्ष मान्छे सभासद छु, मेरो पार्टीको अध्यक्ष पनि छैन। अब जुम्ली जनतालाई म के भन्न चाहन्छु भने जुम्ली जनताको स्वतन्त्र पार्टी कस्तो बनाउने मलाई सुझाव सल्लाह सहित पार्टी बनाइदिन म हार्दिक अनुरोध गर्छु। धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
सीमित एक्लो छु म एक्लो, तर पनि मैले सङ्घर्ष गरेको छु। अरू सङ्घर्ष गरेको छैन मैले। जुम्ला जिल्लालाई रक्सी रहित, अन्याय रहित, रक्सी रहित, अन्याय रहित, अनपढ रहित, नशा रहित त्यस्तो किसिमको जुम्ला बनाउने मेरो धोको छ। र प्रत्येक जुम्लीले प्रत्येक गाउँमा आफ्नो सङ्गठन गाउँ सुधार समिति बनाएर एउटा सामूहिक खाता खोलेर काठमाडौँबाट पैसा माग्ने आधारले होइन कि आफ्नो चुरोट खाएको पैसा जम्मा गरेर गाउँ बनाउन आग्रह।